आज भने विशेष त तपाईहरुलाई यो फुटबल रंगशालाको विशेष अपडेट तपाईलाई जानकारी गराउने प्रयास गरिरहेको छु र तपाईले यहाँ देख्न सक्नुहुनेछ 10 बिघामा निर्माण हुन लागेको यो चितवन फुटबल रंगशाला हो। यो भरतपुर महानगरपालिका 20 मा रहेको चितवन फुटबल रंगशाला हो र आज भने विशेष गरी यो रंगशालाको विशेष जानकारी तपाईहरुलाई गराउने प्रयास गर्नेछु र यो कसरी बन्दैछ र कतिसम्म निर्माण भएको अवस्था छ, यी सबै कुराहरूको जानकारी भने आजको यो भिडियोमा तपाईहरुलाई जानकारी गराउनेछु। तपाईले यहाँ पनि देख्न सक्नुहुनेछ, यो निकै फराकिलो रहेको छ र यहाँबाट परसम्म यो देख्न सकिन्छ दृश्य र यसरी यो रंगशाला निर्माण भइरहेको छ चितवनमा र यो रंगशालाको यो दृश्य तपाईहरुलाई देखाइरहेको छु। यो चौर हो र रंगशालाका ग्राउन्ड हो। अहिले यो निर्माण भइरहेको अवस्था छ र यहाँनिर हामीले केही निर्माणका कामहरू पनि तपाईलाई देखाउने प्रयास गर्नेछौँ। तपाईले यो देख्न सक्नुहुनेछ निर्माणाधीन चितवन फुटबल रंगशाला र यसरी यो रंगशाला निर्माण भइरहेको छ चितवनमा।
जुन हामीले चाहिँ प्रपोज गरेको चाहिँ रंगशाला, चितवन फुटबल रंगशालाको चाहिँ प्यारापिट बन्ने, यसको चाहिँ प्लेस चाहिँ यो एरिया पऱ्यो, जुन अहिले जुन खेती लगाइराखिएको छ। यसमा चाहिँ 17,000 क्यापेसिटीको चाहिँ अब मानिलिउँ दशरथ स्टेडियम बराबरको यहाँ प्यारापिट बन्ने चाहिँ क्षेत्र यो हो। र चाहिँ यो वर्ष चाहिँ त्यो साउथपट्टिको वाल 230 मिटर वाल चाहिँ बन्ने चाहिँ यो वर्ष यो राष्ट्रिय खेलकुदको बजेटबाट यहाँ बन्दैछ।
यहाँनिर
अब बन्ने कन्स्ट्रक्सन यतापट्टि पर्छ।
अब यो चाहिँ रंगशालाको यो कुन साइडमा, कुन दिशातर्फ, जस्तै दक्षिण, पूर्व, पश्चिम, कुन तर्फ चाहिँ यो प्यारापिट बन्दैछ?
यसको डिपिआर अनुसार चाहिँ यसको प्यारापिट चाहिँ यो दक्षिणपट्टिको सेक्टर जुन अहिले यो देख्नुहुन्छ यो खेतीपाती गरेको, यसमा चाहिँ प्यारापिट बन्छ। र उत्तरपट्टि साइड जो हामी अघि ग्राउन्डमा थियौँ त्यो ग्राउन्डको क्षेत्रमा चाहिँ अब पार्किङहरू, त्यस्तै गरेर चाहिँ एकाडेमिक हल होइन, त्यस्तै गरेर चाहिँ अरू क्याफेटेरियाहरू यस्तो चाहिँ बन्ने चाहिँ संरचनाहरू त्यहाँ बन्छ। नमस्कार, मेरो नाम चाहिँ टुकमान गुरुङ। म चाहिँ यो निर्माणाधीन राष्ट्रिय स्तरको चितवन फुटबल रंगशाला समितिको सचिव।
जसरी यो चितवन रंगशाला फुटबल रंगशालाको निर्माण अहिले हुँदैछ हैन, निर्माणाधीन अवस्थामा छ, केही निर्माणका कामहरू पनि भइरहेको अवस्था पनि यहाँ देखिन्छ। अलिकति यो जानकारी दिनुहोस् न यो खासमा यो फुटबल रंगशालाको बारेमा।
यो राष्ट्रिय स्तरको चितवन फुटबल रंगशालाको कन्सेप्ट चाहिँ विक्रम सम्वत 2071 साल आर्थिक वर्ष 71 वर्षमा भएको थियो। जुन बेला तात्कालीन समयमा यो भरतपुर महानगरपालिका थिएन र त्यो बेलामा चाहिँ यो चितवन नगरपालिका थियो। र चितवन नगरपालिका हुँदा चितवन नगरपालिकामा चाहिँ यो गौचरणका जग्गाहरू धेरै नै थिए। लाग्छ यहाँनिर यो वार्ड नम्बर अहिलेको हालको यो वार्ड नम्बर 20मा 72 बिघा कि 55 बिघा क्षेत्रफल हुनुपर्छ, यति जग्गा चाहिँ यहाँ रहेको थियो। र उक्त समयमा हामीले जुन एउटा खेलकुद विकास समिति थियो, त्यतिखेर चितवन युवा तथा खेलकुद विकास समिति, हामीले यो नगरपालिका अन्तर्गतको हामी एउटा समिति थियौँ। त्यो समितिले चाहिँ नगरपालिकामा चाहिँ हामीले यो यसलाई चाहिँ एउटा चितवन जिल्लाकै एउटा चाहिँ रंगशाला बनाउनुपर्छ भन्ने अभियानमा हामी लागेका थियौँ। र तात्कालीन समयमा विभिन्न राजनीतिक दलका बोर्डका कमिटीका मेम्बरहरूसँग चाहिँ हामीले कुरा राख्यौँ। त्यस्तै नगरपालिकाका प्रमुख सहितको टिमले हामीले चाहिँ यो यहाँका युवावर्ग, खेलाडी साथी, जुन एउटा खेलसँग रिलेटेड रहेका खेलप्रेमी सम्पूर्णको आह्वानमा चाहिँ हामीले यो रङ्गशालाको कन्सेप्ट तयार पार्दा उहाँहरू सहमत हुनुभयो। उहाँले चाहिँ यो चितवन जिल्लामा एउटा फुटबल रंगशाला बन्नुपर्छ भन्ने आधारमा चाहिँ 10 बिघा जग्गा उहाँले निर्णय गराइदिनु भयो। र उक्त निर्णय भए पछाडि हामी तात्कालीन समय आर्थिक वर्ष 72-73 हामी काठमाडौँ गयौँ डेलिगेसन। काठमाडौँ डेलिगेसन गएर हामीले तात्कालीन समयका खेलकुद मन्त्री पुरुषोत्तम पौडेल ज्यूसँग हामीले भेट गऱ्यौँ र हामीले आफ्नो प्रस्ताव योजना पनि पेस गऱ्यौँ। र पेस गरिसके पछाडि हामीलाई उक्त आर्थिक वर्षमै हामीलाई 5 लाख विनियोजन भएको थियो र 5 लाखले हामीले यो खेलकुद मैदान बनाउने काम गऱ्यौँ, यसलाई सम्झाउने काम होइन। र उक्त समयमा यो चाहिँ कस्तो थियो भन्दाखेरि यहाँ तोरीबारी लगाइएको थियो, विभिन्न यहाँ चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ उक्त समयको नगरपालिकासँग लिजमा लिएर यहाँ जग्गा चाहिँ गर्ने गरेका थिए। र स्थानीयहरूलाई यहाँनिर रंगशाला बन्छ भन्ने कुरा कुनै एउटा चाहिँ विश्वास नै थिएन। त्यो हामीले त्यो आँट लिएर यहाँ बनाउन सक्छौँ भनेर दृढ सङ्कल्प साथ हामी लाग्यौँ र मन्त्रालयमाबाट 5 लाख विनियोजन भएपछि उक्तै आर्थिक वर्षमा यो चाहिँ रंगशाला बनाउने कुरामा चाहिँ रातो किताबमा पर्यो र एउटा योजना आयोगमा, राष्ट्रिय योजना आयोगमै यो चाहिँ परिसके पछाडि, योजना परिसके, बहुवर्षीय योजना परिसके पछाडि निरन्तर रूपबाट अहिलेसम्म पनि बजेट आइरहेको छ। र उक्त समयमा राष्ट्रिय खेलकुदबाट पनि यो खेलकुद मैदान बनाउन लागि हामीले तात्कालीन समयमा 15 लाख लिएर आएका थियौँ। र चाहिँ यसलाई चाहिँ एउटा बृहत अभियानमा लानुपर्छ र यो चाहिँ यो रङ्गशालालाई चाहिँ हामी सबैले अपनत्व लिनुपर्छ र यो निर्माण सम्पूर्ण छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने अभियानका साथ हामीले तात्कालीन समयमा एनआरएनका टिमहरू, त्यस्तै गरिकन चितवन अहिलेको चाहिँ चितवन युवा समाज अन्तर्राष्ट्रिय समन्वय समिति भन्ने थियो, उहाँहरूसँग समन्वय गरेर हामीले एउटा क्याम्पिङ पनि गऱ्यौँ। उक्त समयमा हामीलाई उहाँले चाहिँ 4,72,000 रुपियाँ चाहिँ हामीलाई यो रंगशाला निर्माणको लागि सहयोग जुटाइदिनु भयो। त्यस्तै चितवन समाज जापान भन्ने छ, उहाँले पनि 2 लाख हामीलाई उपलब्ध गराउनु भएको थियो। यसरी हामीले उहाँले दिनुभएको चाहिँ रकमबाट हामीले चाहिँ अहिले देख्न सक्नुहुन्छ यो प्याराफिट बनाउने काम पनि भएको थियो। हामीलाई केही चाहिँ हामीले चाहिँ कम्पाउन्ड वाल पनि काम गऱ्यौँ र त्यतिले मात्रै हाम्रो यो निर्माण सम्पन्न हुने कुरा थिएन। र आर्थिक वर्ष लाग्छ मलाई 73-74 होइन बलरामजी, त्यतिखेर अहिलेको चाहिँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तात्कालीन समयका पूर्व प्रधानमन्त्री पुष्प कमल दाहालज्यू चाहिँ सरकारमा हुनुहुन्थ्यो। उक्त समयमा चितवन प्याकेज कार्यक्रम अन्तर्गत हामीले यहाँ 50 लाख यो रंगशाला विनियोजन भएको थियो र हामीले उक्त समयमा छोटो समयमा आएको हुनाले हामीले त्यो 50 लाखलाई कार्यान्वयन गर्न सकेनौँ। 19,20,000बाट हामीले यो देख्न सक्छौँ पूर्वतर्फको यो कम्पाउन्ड वाल लाग्छ यो 220 मिटर जति होला, यति हामीले चाहिँ उक्त पैसाबाट हामीले चाहिँ कार्य सम्पन्न गऱ्यौँ। र चाहिँ यो आर्थिक वर्ष 74-75मा राष्ट्रिय खेलकुदबाट यसलाई चाहिँ बृहत रूपबाट डिपिआर गर्ने योजना बन्यो। यसलाई चाहिँ डिपिआर गरेर त्यसपछि उहाँले 50 लाख छुट्याइदिनु भएको थियो। 50 लाखबाट 171 मिटर पक्की पर्खाल बाउन्ड्री वाल कम्प्लिट सम्पन्न भएको छ। र भरतपुर महानगरपालिकाले यसलाई पनि प्राथमिकता राखेर 1 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। त्यस पछि थप 50 लाख बजेट विनियोजन गरी 274 मिटर यो पक्की बाउन्ड्री वाल निर्माण कार्य सम्पन्न भएको छ। र हालसम्म लगभग 2.5 करोड जति यसमा चाहिँ इन्भेस्ट भइसकेको छ। यो 10 बिघा क्षेत्रफल छ। यो 10 बिघामा चाहिँ अहिले फेरि यो आर्थिक वर्षमा चाहिँ राष्ट्रिय खेलकुद परिषदबाट 1 करोड बजेट विनियोजन भएको थियो। त्यसलाई टेन्डर प्रक्रिया भइसकेर पनि अहिले एग्रिमेन्ट भएर यहाँ चाहिँ ठेकदार चाहिँ अहिले यो दक्षिणपट्टिको साइडमा 230 मिटर वाल यो वर्ष बन्ने असारसम्ममा 230 मिटर वाल चाहिँ अहिले चाहिँ बन्ने क्रममा छ।
अहिले हामी रंगशाला आइराख्दा होइन, हामी के देख्न सक्छौँ अहिले चाहिँ भर्खरै यो रंगशालामा? जस्तै यो चौर भयो होइन, यो ग्राउन्ड त छँदैछ, त्यसमा अब यो निर्माणका कामहरू चाहिँ कहाँसम्म भएको अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले हामी देख्न सक्छौँ जस्तो महानगरपालिकाबाट थप भएको 50 लाखबाट 96 मिटर चाहिँ थप चाहिँ वालको काम अहिले निर्माण कार्य सम्पन्न भएको छैन, काम भइरहेको छ। त्यसलाई रङ रङ्ग लगाउने कार्यहरू भइरहेको छ। बाँकी केही रङ लगाइसकेको छ, बाँकी चाहिँ थपको चाहिँ
10.5 बिघा जमिन चाहिँ छुट्याइएको छ। र हामीले पहिला निर्माण समितिले चौर भनौँ न रंगशाला निर्माण चाहिँ यो अहिले निर्माण भइरहेको भागको उत्तरतर्फ चाहिँ गर्दै थियौँ, तर यसको डिपिआर गर्दा क्षेत्र यो यता चाहिँ चौडाइ नपुग्ने भएको हुनाले दक्षिणपट्टिको भागमा चाहिँ डिपिआर भएर डिपिआर अनुसार नै यो पर्खाल लाउने कामहरू यहाँ चाहिँ बढिराखेको छ।
यति बेला हामी चाहिँ पर्खाल चारैतिर लगभग चाहिँ सुरु भइसकेको अवस्था देख्न सक्छौँ। र अब भने यो रंगशाला बन्दै गर्दा कस्तो खालको बन्नेछ, हामीले चाहिँ कल्पना गरेको चाहिँ के हो?
हाम्रो कल्पना लगभग यो चाहिँ यो दशरथ रंगशाला जत्रै यो यसको चाहिँ क्यापेसिटी छ। चितवनमा फुटबल खेलको विकासको लागि यो रंगशाला पूर्ण भएपछि चाहिँ यहाँ अहिले क्रिकेटभन्दा नेपालीहरू फुटबल नै खेल्न धेरै रुचाउने भएको हुँदा र पश्चिम चितवनमा पनि फुटबल खेल्नै बढी मान्छेले खेल्न रुचाउने र हेर्न रुचाउने भएको हुँदा यो चाहिँ अत्यन्तै प्रभावकारी छ। एउटा कथन पनि छ, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद।
हजुर।
यो रंगशाला बनेपछि त्यसमा निकै नै चाहिँ अलिकति प्रगति हुने देखिन्छ।